बच्चा 8 वर्ष पुगेपछि 8 वर्षमा चाहिँ ब्रतबन्ध गर्ने हाम्रो पुरानो प्रचलन हो। तर अहिले चाहिँ आधुनिक समयमा पढाइको चाहिँ बाध्यताले, हरेक किसिमको बाध्यताले गर्दाखेरि पछि गएर चाहिँ 12 वर्ष 13 वर्षमा अनि कसै कसैको त चाहिँ विवाह गर्ने अघिल्लो दिन पनि गर्ने प्रचलन छ। तर यो ब्रतबन्ध विशेष गरेर कुमार अवस्थामा गरिने यो ब्रतबन्ध हो। यसले चाहिँ बालबालिकाहरूले चाहिँ राम्रोसँग यी चाहिँ व्रतबन्धका नियमहरू पालना गर्न सक्छन्। जति बाल्य अवस्थामा धर्मप्रति विश्वास हुन्छ त्यति यौवन अवस्थामा पुगेपछि त्यति विश्वास हुन सक्दैन। त्यसैले अहिले ब्रतबन्ध यो सानो अवस्थामा गरेका बच्चाहरूले नुहाउने, मन्त्र जप्ने, गुरुलाई चाहिँ सम्झने, बाआमाको सेवा गर्ने, शुद्ध रहने, पवित्र रहने, बासी नखाने, सादी खाने, शुद्ध खाने, शुद्ध बोल्ने र चाहिँ ब्रह्मचारीमा रहेर अध्ययन गर्ने चाहिँ जुन परिपाटी हो, यो चाहिँ बाल्यावस्थामा चाहिँ गरिदिएको व्रतबन्धले निकै ठुलो बालबच्चाहरू बालकहरूलाई चाहिँ सहयोग पुर्याउँछ र बच्चाहरू यो नैतिकवान बन्न सक्छन्। अहिले चाहिँ हाम्रो नैतिकता चाहिँ खस्कँदै गइरहेको अवस्था छ। यस अवस्थालाई चाहिँ एउटा जोड्ने काम, यस चाहिँ हाम्रो बिग्रिरहेको अवस्थालाई चाहिँ सुधार गरेर नैतिकवान बन्नको लागि व्रतबन्धले ठुलो अहम भूमिका निर्वाह गरेको हुन्छ। त्यसैले यो व्रत भनेको चाहिँ नियममा बन्ध भनेको बाँधिने हो। जुन हाम्रा चाहिँ धार्मिक संस्कारका चाहिँ नियमहरू छन्, नुहाउने, पवित्र रहने, जप्ने, पञ्चदेवहरूको उपासना गर्ने, सूर्यको उपासना गर्ने, देवी देवता मान्ने, यो चलनको लागि व्रतबन्धले निकै ठुलो टेवा पुर्याउँछ भन्ने हामी सबैको शास्त्रको चाहिँ एउटा सर्वसम्मतले चाहिँ निर्णय भएको छ। त्यसैले ब्रतबन्ध अनिवार्य गर्नुपर्ने एउटा ठुलो संस्कार हो र 16वटा संस्कार मध्येको एउटा उत्तम संस्कार, विवाहभन्दा पनि सबभन्दा ठुलो संस्कार भनेको ब्रतबन्ध संस्कार हो। यसले मान्छेलाई चाहिँ सभ्यता सिकाइदिन्छ। त्यसैले व्रतबन्धलाई चाने चुने रूपमा लिने होइन, संस्कारगत रूपमा विधिपूर्वकले गरेर अनि यही अनुसारले चाहिँ जीवनयापन गर्ने हो भने जीवनको मुक्तिको बाटो प्राप्त गर्नको लागि पनि व्रतबन्धले ठुलो भूमिका निर्वाह गर्छ। अरू कुराहरू फेरि पछि व्रतबन्धको चाहिँ क्रममा कथाको प्रवचनमा फेरि गरौँला। ल अहिले रातो अबिर, यो त ब्रतबन्ध होइन। ल चाँडै आए बाबु, ल रातो अबिर
साबुनले त नपर्दैन। पर्दैन साबुनले त।
सामान्य नहुने होइन। ए जाडोले कामिया छ। ल ए ताराजी, यिनीहरूलाई डन्डा
हजुर डन्डा एक कुन्टा भए त भयो कि होइन र?
एउटा भयो,
एउटा त भएन, एक कुन्टा जाडो हुने भयो कि।
डन्डा समात्यो,
डन्डा ल ए ल अर्को ले ल डन्डा
डन्डा समात।
जाडो नमान है आजलाई, जाडो मान्न हुन्न।
ल
भाउ त के राम्रो हो। ठिकै भयो। अर्को खै त
कछाड दिन्न केही, कछाड दिन्न भाइलाई।
ल पछाडि केही दिउँ है यो लामनलाई।
होइन पन्ना नि त यहाँ बनाएको
कन्नानी म यहाँ यही कन्नानी ल्याएँ, यसलाई भित्र लैजाऊ, यता लैजाऊ, यता उता। ल बाबाले हो यो स्याहार, बाबाले स्याहार स्याहार मान्ने। यसलाई यो गाँठोलाई पछाडि पारिदिनु। हो त्यहाँ नुहाइदिनु आउनुहोस् भनेको कता हराउनु कता हराउनु। अब यहाँ आयो
उसलाई दिउँ गम्छा फेरिदिउँ र यो
होइन, यो फेरि तिम्रो गम्छा लाउँछ पछि। ल यसलाई ल ल यसलाई भित्र हाल्नु। ल यो लौटी उता लगाइदिनु,
त्यो गम्छा
तलतिर तलतिर उता ल
कान्छालाई ओडा, ओए जाडो भयो नि त ओडा बरु।
होइन जो कहाँ ओढ्ने हो त्यो बान्छन्
ए जाडोले जाने कहाँ बिहा छ बिचरा, नगादी केटा। अब गर्मी घाम तर्काउँदैछन्।
भाग्य अगाडि रहेछ, चैत लाउँदैछन् हात्ती।
ओम
माथितिर लगाइदिँदा हुन्छ घोचो।
विशाल यता त म बाँधिदिन्छु। भएन फेरि भयो।
ल जन्यो यो, ल एकचोटि लौरो सात अब।
ए ल।
दुईचोटि भयो, दुईचोटि भयो। अब लास्ट पहिला मुठीले दिने, दोस्रो भिक्षा मानुले दिने, तेस्रो भिक्षा जति छ पाथीले खनाइदिने। नाप्न त सकिन्न, अड्कल त हो।
मामाले भिक्षा थापे स्याहार दिनुपर्छ अरे कि मैले छुन भएन अरे।